तपन बानेश्वर साहित्यिक साप्ताहिक पत्रिकाको प्रकाशक तथा सम्पादक। आजको हाम्रो यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्दै नमस्कार गर्दछु। हार्दिक नमस्कार। समय बितेको सत्य नहुँदो रहेछ। एक वर्ष अगाडि हामी यसरी नै यहाँ भेला भएर वरिष्ठ कलाकार, चराविद तथा साहित्यकार हेम पौडेलको स्मृति गरिरहेका थियौँ। अहिले एक वर्ष पुरा भएको छ। पहिलो स्मृति दिवसको उपलक्ष्यमा हामीले उहाँलाई सम्झनको लागि यहाँहरूलाई दुःख दिएका छौँ। यहाँ हाम्रो आमन्त्रणलाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक स्वागत गर्दछु। हामी कार्यक्रम सकेसम्म छोटो मिठो होस् भन्ने चाहन्छौँ। त्यसैले म आसन ग्रहणको लागि आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन आजको कार्यक्रमका आयोजक नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपति नारदमणि हातम थालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईज्यूलाई अनुरोध गर्दछु। हेम पौडेलको जीवन सङ्गिनी हेम पौडेल भएको हुनाले जीवन सङ्गिनी सार्थक हुनुभयो र जीवन सङ्गिनी हुनुभएको कारणले पनि हेम सर सार्थक हुनुभएको थियो। त्यसैले यस सार्थक व्यक्तित्व गङ्गा कर्माचार्य पौडेललाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान, नेपाल प्रज्ञा प्रतिष्ठान र नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका प्राज्ञहरू, प्राज्ञ परिषद सदस्यहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका उपकुलपति लालकाजी लामाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। सदस्य सचिव देवेन्द्र थुकेलीज्यूलाई आसन ग्रहण गर्दै यता सबै व्यवस्थापन गर्नु पनि अनुरोध गर्दछु म। अग्रज कलाकार हरिप्रसाद शर्माज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी रतन कुमार राईज्यू, राधेश्याम मुल्मीज्यू, मुकेश मल्लज्यू, प्राणा लय मैनालीज्यू, रमेश खनालज्यू, बाबुराज येलाज्यू, जीवन राजोपाध्यायज्यू, प्राज्ञ धनु याख्याज्यू, नरेन्द्र बहादुर श्रेष्ठज्यू आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। वरिष्ठ साहित्यकार प्राडा रामप्रसाद ज्ञवालीज्यू, डाक्टर देवी नेपालज्यू, प्राडा देवी नेपालज्यू, डाक्टर रमेश शुभेच्छुकज्यू, गोविन्द घिमिरे बेरमणिज्यू, भाग्यशाली अधिकारीज्यू, बाजुराम पौडेलज्यू, प्राज्ञ सुलोचना मानन्दरज्यू, प्राज्ञ माया ठकुरीज्यू, प्राज्ञ बाबा बनेज्यू, प्राज्ञ कोशिला रिसालज्यू, वरिष्ठ कथाकार भागीरथी श्रेष्ठज्यू, जलेश्वरी श्रेष्ठज्यू, प्राज्ञ लक्ष्मी मालीज्यू, प्रमोद प्रधानज्यू, अनन्त वाग्लेज्यू, त्रिलोचन आचार्यज्यू, यो कविता प्रतियोगिताको उहाँ निर्णायक हुनुहुन्छ।
मित्रलाल बगेनीज्यू, उहाँ पनि कविता प्रतियोगिताको निर्णायक हुनुहुन्छ। इन्दिरा दलीज्यू, सुखदेव उपाध्यायज्यू, रामदेव पाण्डेज्यू, रुकु कार्कीज्यू, सुशीला प्रधानाङ्गज्यू, महेन्द्र चालिसीज्यू, अरुणनदी खत्रीज्यू, चन्द्र नेउपानेज्यू, ढुन्डीराज पोखरेलज्यू, यहाँहरू सबै आत्मीय हुनुहुन्छ। यो सुरुमा आउने नामहरू मात्र यहाँ उल्लेख भएको हुनाले यहाँहरूको नाम छुट्नु गएकोमा क्षमा चाहँदै यहाँहरू सबैलाई यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्छु। यसै गरी हाम्रो यो कार्यक्रमको रिपोर्टिङ गर्नको लागि आउनुहुने सम्पूर्ण पत्रकार महोदयहरू, फोटो पत्रकारहरू, भिडियोग्राफरहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। कार्यक्रम छिटो छरितो गर्ने सोच हुनाले म अलिक चाँडो चाँडै गएको हुनाले केही त्रुटि हुन गएमा सुरुमै म क्षमा चाहन्छु र पछि अन्त्यमा पनि क्षमा चाहने नै छु र यहाँलाई शब्दबाट स्वागत गरिदिनु हुन प्राज्ञ सञ्जय बान्धवा राईज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। एउटा म यहाँ हाम्रो स्वर्गीय हेम पौडेलको कविताबाट म यहाँहरूसँग अगाडि बढाउनुको लागि आज्ञा चाहन्छु। उहाँको यो कविताको शीर्षक साह्रै मन पर्यो, कविता मन परेर मैले नौरङ्गी डाँफे राष्ट्रिय पन्छी नेपाल देशको, हिमाली भेग वन र जङ्गल वासस्थान यसको, शिरको कल्की ढल्काई हिँड्ने निर्धक्क पाखामा, बाँच्दछ ढुक्क भएर सधैँ आमाको काखमा। श्रद्धेय अग्रज स्वर्गीय कलाकार हेम पौडेलले रचना गर्नुभएको कविताबाट म सुरु गरेँ। यस कार्यक्रमका सभाध्यक्ष नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपति नारदमानी हार्तमसालीज्यू, त्यसै गरेर आजको यस कार्यक्रममा प्रमुख आतिथ्यता ग्रहण गरिरहनुभएका नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईज्यू, उपकुलपतिज्यू, साहित्यकार गङ्गा पौडेलज्यू, ड्यासमा आसीन मेरा अग्रज व्यक्तित्वहरू, प्राज्ञज्यूहरू, उपस्थित प्राज्ञिक व्यक्तित्वहरू, म यहाँ देखिरहेको छु धेरै साहित्य क्षेत्रबाट आउनुभएका हाम्रा अग्रज मेरा आदरणीय साहित्यकारज्यूहरू, कलाकारज्यूहरू, पत्रकारज्यूहरू, सम्पूर्णमा म यहाँहरूलाई यस आजको वरिष्ठ कलाकार चराविद तथा कवि हेम पौडेलको प्रथम स्मृति दिवसको सन्दर्भमा आयोजित चित्रकला प्रदर्शनी, पुस्तक लोकार्पण र पुरस्कार समारोहमा यहाँहरूलाई नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको तर्फबाट र व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो स्वागत सहित अभिवादन टक्र्याउन चाहन्छु। आज माघ 20 गते फेब्रुअरी 2 विश्व सिमसार दिवस सन्दर्भ पनि अत्यन्तै उत्कृष्ट दिवसको दिन परेको छ। सिमसार भन्नु बित्तिकै हामी सबैलाई थाहा छ त्यो चरासँग पनि सम्बन्धित छ भनेर। यो आज विश्व सिमसार दिवसको उपलक्ष्यमा हामीले यस कार्यक्रम गर्न गइरहेको छौँ र विशेष गरेर हामीले यो शाश्वत सत्य यही हो कि जीवन कसैको अजर अमर हुन सक्दैन। हाम्रो जीवन दुईटा छ भन्ने मलाई लाग्छ, एउटा मृत्यु अघिको जीवन र अर्को मृत्यु पछिको जीवन। र त्यो मृत्यु पछिको जीवन चाहिँ हामीले जो मृत्यु अघिको कर्मले चाहिँ निर्धारण गर्छ भनेर हामी भन्दै आइरहेको छौँ। र मलाई लाग्छ हाम्रो अग्रज स्वर्गीय हेम पौडेल ज्यूको पनि उहाँको आज हामी बीच उहाँको जीवन त छैन, तर उहाँले बनाउनुभएका जीवनमा बनाउनुभएका अनगिन्ती सिर्जनाहरूले गर्दा आज हामीले उहाँका बारेमा जीवन पर्यन्त पनि हामीले उहाँलाई सम्झिरहेको छौँ। र यो वास्तवमा अझ बढी हामी कला स्रष्टाहरूमा यो कुराहरू अझ बढी धेरै हामी यसलाई लिन्छौँ भन्ने पनि लाग्छ। र विशेष गरेर मलाई लाग्छ हेम पौडेललाई म आजभन्दा 20 वर्ष अगाडिदेखि उहाँसँग उठबस गरिरहेको र म व्यक्तिगत रूपमा उहाँलाई नजिकबाट चिन्दाखेरि उहाँ अत्यन्तै मृदुभाषी, अत्यन्तै साधारण, अत्यन्तै भद्र, अत्यन्तै भद्र भलाद्मी किसिमको चाहिँ हेम पौडेल लाग्छ। र मलाई लाग्छ उहाँको विशेष गरेर जीवनमा म भन्छु हेम पौडेलले चाहिँ नि जहिले पनि तिनवटा क्षेत्रमा काम गर्नुभयो र त्यसपछि म उहाँलाई त्रिआयामिक व्यक्तित्व भन्न रुचाउँछु, बहुआयामिक व्यक्तित्व। विशेष गरेर उहाँले कलामा पनि चराको चित्रहरू र त्यो चराको मात्रै नबनाएर उहाँ त्यो प्राकृतिकसँग सम्बन्धित ती चराहरू अघि भर्खरै हामी हेरिसकेका छौँ। विशेष गरेर चरा कला उहाँले बनाउनु भयो। त्यसै गरेर उहाँले त्यो मात्रै होइन, साहित्यमा पनि त्यत्तिकै उहाँले कलम चलाउनु भयो। र अर्को चाहिँ भनेको उहाँ सामाजिक र कला अभियन्ताको रूपमा कि उहाँले कला र कलाकारहरूलाई संरक्षण गर्नुको लागि, अगाडि बढाउनुको लागि विभिन्न पुरस्कारहरूको पनि उहाँले घोषणा गरेर विभिन्न संस्थाहरूबाट चाहिँ उहाँ दिने काम गर्नुभयो। त्यसो हुँदा उहाँले जीवनमा यो त्रिआयामिक पक्षलाई उहाँले जहिले पनि अगाडि बढाउनु भयो र हामीले यो तिनटै पक्षमा उहाँलाई कहिले पनि भुल्न सक्दैनौँ भन्ने लाग्छ। र आजको यस कार्यक्रममा विशेष त हामीले हेम पौडेलको चित्रकला चाहिँ त्यहाँ उता प्रदर्शन अहिले हामी भर्खर हेऱ्यौँ। त्यसै गरेर उहाँको कलाको पक्षलाई लिएर हेम पौडेल र कलाको सौन्दर्य भन्ने शीर्षकमा विभिन्न शीर्षक दिएर हामीले +2 को विद्यार्थीहरूलाई चित्रकला कम्पिटिसन प्रतियोगिता पनि गराएको छौँ र त्यसको आज पहिलो, दोस्रो र तेस्रोलाई पुरस्कार पनि दिने काम गरेका छौँ। र अर्को भनेको उहाँको कविता सङ्ग्रहको पनि आज विमोचन गर्दैछौँ। र अर्को भनेको हाम्रो गङ्गा दिदीको चाहिँ एउटा पुस्तक पनि हामीले चाहिँ यहाँ विमोचन गर्दैछौँ। अब उहाँको धर्मपत्नी आदरणीय दिदी यहीँ हुनुहुन्छ। दिदी पनि बहुआयामिक व्यक्तित्व, उहाँले धेरै मलाई लाग्छ साहित्यमा, बाल साहित्यमा धेरै कलमहरू चलाउनु भएको छ र अझ पछाडि आउने वक्ताहरूले पनि त्यो बारेमा अझ धेरै प्रश्न पार्नु नै हुनेछ। यति भन्दै म यहाँहरूलाई पुनः एकपल्ट आजको यस समारोहमा यहाँहरूलाई पुनः स्वागत गर्दै यहाँहरूको यो उपस्थितिले हाम्रो कार्यक्रम अत्यन्तै सफलीभूत हुने म विश्वास गर्दै मेरा शुभकामना मन्तव्य यही अन्त्य गर्दछु। हस्, धन्यवाद।
धन्यवाद। छोटो मिठो स्वागत मन्तव्यको लागि प्राज्ञ सञ्जय बान्तवा राईज्यू। आज हामी हेम पौडेलको स्मृति गरिरहेका छौँ, यसैले अब हामी 1 मिनेट उठेर मौन धारण गरेर उहाँलाई सम्झिन अनुरोध गर्दछु। सुरु। हस्, धन्यवाद।
प्रमुख अतिथि र सभापतिज्यूलाई वरिष्ठ कलाकार तथा साहित्यकार हेम पौडेलको तस्बिरमा माल्यार्पण गरिदिनु हुन अनुरोध गर्दछु। अतिथिहरूलाई पुष्पार्पण गरिदिनु हुन अनुरोध गर्दछु। ड्यासमा आसीन सभापति, प्रमुख अतिथि र अतिथिज्यूहरूलाई खादा लगाएर स्वागत गरिदिनु हुन म सङ्गीता पौडेल र विश्व पौडेललाई अनुरोध गर्दछु। सङ्गीता पौडेल, विश्व पौडेलज्यू। खादा अर्पणपछि हामी हेम पौडेलले
होइन, उहाँहरूलाई लगाइदिन्छ।
जीवन सङ्गिनीले सबै समेटेर एउटा पुस्तकाकार रूपमा ल्याउनु भएको छ। हेम पौडेलका कविता र गङ्गा कर्माचार्य पौडेलको बारेमा महेश्वर भण्डारी र यशोदा पाण्डेले लेख्नुभएको पुस्तक बहुआयामिक व्यक्तित्व गङ्गा कर्माचार्य पौडेल, यी दुई कृतिहरू अब हामी विमोचन गर्न गइरहेका छौँ। पुस्तक हस्तान्तरण गरिदिनु हुन उहाँको छोरी विनिता पौडेल पाण्डेज्यूलाई अनुरोध गर्दछु र पुस्तक विमोचनको लागि प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। प्रमुख अतिथि, सभापति, सम्पूर्ण व्यक्तित्वहरूले संयुक्त रूपमा आज यो दुई कृति विमोचन गर्दै हुनुहुन्छ। जोरदार तालीका साथ अब यो दुईटा कृति आजदेखि नेपाली साहित्यको भण्डारमा दुईटा इँटा थपिएको हामीलाई भान भइरहेको छ। पुस्तक विमोचन गरिदिनु भएकोमा सभापति, प्रमुख अतिथि, अतिथिहरू सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। प्रतियोगिताको लागि आह्वान गरेका थियौँ। आह्वान गरे अनुसार हामीले तीनटा विषयवस्तु दिएका थियौँ र 100देखि 125 शब्दसम्मको कविता आह्वान गरेका थियौँ। त्यो आह्वान गरिएका कविताहरूमध्येबाट हामीले पहिलो, दोस्रो र तेस्रो कविताहरूलाई आज पुरस्कृत गर्दैछौँ भने सहभागीहरूलाई प्रमाणपत्र हस्तान्तरण गर्दैछौँ। तेस्रो कविता वाचन गरिदिनु हुन तेस्रो हुनुभएका कवि सुन्दर शिरीषज्यूलाई अनुरोध गर्दछु। सुन्दर शिरीषज्यू।
धन्यवाद। मेरो नाम सुन्दर शिरीष, सिन्धुपाल्चोकबाट। कविताको शीर्षक हेम पौडेल र कला। ए प्रिय मान्छे, जसरी रङ र बुचीहरूसँगै सारङ्गीका कोमल तार जस्तै औँलाहरू दौडिरहन्थ्यो सफेद क्यानभासमा, त्यसरी नै दौडिरहेको जिन्दगीको घोडे दौडमा अनवरत कुदिरहँदा कहिल्यै नथाकेको एउटा युग हो तपाईँ। यति बेला मेरो हातमा एउटा नलेखिएको स्मृति कथा छ, जसका पन्नाहरूमा उभिरहेको छ रुख, त्यही रुखको हाँगामा बसेको छ एउटा चरा र एक टकले हेरिरहेछ आकाश, जहाँ बादलका टुक्राहरूले बनाइरहेछन् तपाईँका धुमिल मुहार चित्र। धरतीको छातीमा आफैले छरेका शान्तिका आलोकहरू पछ्याउँदै अर्कै लोकमा जानु भएपछि नियाउरो बनेको छ पाखा पखेरु, हाँस्न छाडेको छ हिमाल र विरही गीत मात्रै गाउँछ कोइली। जीवन भन्नु त आखिर खोला न हो, जीवन भन्नु त आखिर बगिजाने खोला न हो। जसरी बाँचेको समय टेकेर अटल उभिरह्यो एउटा शरीर, जसरी कलालाई शिल्पले खिपेर रङहरूसँगै चियायो संसार, उसै गरी युगौँ युग बाँचिरहनेछ एउटा नाम, अर्थात् हेम पौडेल। धन्यवाद।
धन्यवाद सुन्दर शिरीषको सुन्दर कविताको लागि। अब दोस्रो भएको कविता वाचन गरिदिनु हुनलाई अनिता ढकालज्यूलाई अनुरोध गर्दछु। अनिता ढकालज्यू।
नमस्कार, म अनिता ढकाल, टोखा काठमाडौँबाट छु र मेरो कविताको शीर्षक रहेको छ हेम र चरा। हिमाली काख खोटाङ जिल्ला पलाको गाउँमा उदाए हेम बिताए जीवन गङ्गाको साथमा। मनका सफा तनका जोसे सत्यको बाटोमा अगाडि बढे शिखर चुमे कलाको पाटोमा। जुन र तारा आकाशसँगै शीतमा रमायो, बिहानी पख उदाए घाम कलम समायो। मितेरी लाए चरीको साथ सौन्दर्य कलामा, मयुर डाँफे मुनाल नाचे वनका फुलमा। उडेका चरा खेतका गरा फाट र बारीमा, कलम कुचे समाई खिच्यो तेलिया रङ्गमा। सिर्जना कला उतारी राम्रो मुहार चित्रको, विश्वमा राम्रो चिनारी दियो नेपालभित्रको। वनका चरी कलामा खिचे घरमा सजाए, विदेशी मित्र नेपाल आए हेरेर रमाए। किन हो आज मकिए जरा पखेटा चलाए, बिरानो मन देखेर फेरि नयन रसाए। बयली खेल्दै नदीले पनि हालेर सुसेली, कला रङ्गला चरीको स्वर सुन्दर हवेली। बगैँचा राम्रो गोडेर गयो बिलायो तारामा, सम्झना रह्यो पिरती बस्यो हेम र चरामा। बगैँचा राम्रो गोडेर गयो बिलायो तारामा,
सुमधुर कविताको लागि र बधाई छ दोस्रो स्थान प्राप्त गर्नुभएकोमा। प्रथम स्थान प्राप्त गर्ने अनाम उपेक्षितज्यू हाल मलेसियामा हुनुहुन्छ, त्यसैले उहाँ आजको कार्यक्रममा उपस्थित हुन सक्नु भएन। उहाँको कविता वाचन गरिदिनु हुन म ललिता जोशीज्यूलाई अनुरोध गर्दछु। ललिता जोशीज्यू।
सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा मेरो हार्दिक नमन। वरिष्ठ कलाकार, चरा विज्ञ, सबैको प्रिय मान्छे, वरिष्ठ व्यक्तित्व हेम पौडेलज्यूमा हार्दिक श्रद्धा सुमन। वरिष्ठ साहित्यकार गङ्गा पौडेल कर्माचार्यज्यूको बारेमा आज कृति पनि लोकार्पण हुँदैछ, हेम पौडेलज्यूको कृति पनि लोकार्पण हुँदैछ। म हार्दिक बधाई तथा शुभकामना टक्राउँछु। मैले वाचन गर्ने कवि हुनुहुन्छ, उहाँको वास्तविक नाम अनाम उपेक्षित। उहाँको साहित्यिक नाम अनाम उपेक्षित, वास्तविक नाम लबिन राई। उहाँ खोटाङको हुनुहुन्छ भने अहिले हाल मलेसियामा हुनुहुन्छ। उहाँलाई पनि हार्दिक बधाई तथा शुभकामना टक्राउँछु। यो अवसरको लागि म वरिष्ठ साहित्यकार गङ्गा पौडेलज्यू, निबन्ध आचार्यज्यू, वरिष्ठ पत्रकार सबैप्रति हार्दिक आभार प्रकट गर्छु। कविताको शीर्षक छ हेम पौडेल र चरा। एउटै पनि चराले मान्छेले जस्तो लगाउँदैनन् कुनै किसिमको भेदभावको पर्खाल, बनाउँदैनन् विभेदको खाडल, खन्दैनन् पसिना, जान्दैनन् छुवाछुत गर्न, तान्दैनन् अरूको खुट्टा, हान्दैनन् कसैलाई छिड्के, जान्दैनन् लुछा चुटी र जालझेल गर्ने घृणित खेल, ठान्दैनन् थिचो मिचो अन्याय अत्याचारको हितैषी, मान्दैनन् शोषण दमनलाई अङ्कमाल गर्न। कुनै पनि चराको मनभित्र हो, कुनै पनि चराको मनभित्र छ्याङ्गिएका हुँदैनन् ईर्ष्या, डाहा, लोभ र पापहरू। कुनै पनि चराको हृदयमा क्रोध, अहङ्कार, कुनै पनि चराको हृदयलाई क्रोध अहङ्कारले बनाएको हुँदैन कुरो। मलाई लाग्छ हामी भन्दा त कैयौँ गुणा बौद्धिक छन् चरा। चरालाई प्रेम र सम्मान गर्नुभन्दा ठुलो महानता के नै होला र यो संसारमा? चरालाई प्रेम गर्नुभन्दा ठुलो महानता के नै होला र यो संसारमा? हेम पौडेलले क्यानभास, कुची र रङहरूको सहयोग लिएर छल्काइरहे चराप्रतिको प्रेम र सम्मानहरू छल्काइरहे, चराका अनुपम अनुपम सुन्दरताहरू टल्काइरहे विश्वमाझ नेपालको शान। चरा देख्न साथ हेम पौडेलको याद दौडिँदै मेरो मस्तिष्कमा आउँछ र श्रद्धाले झुक्छ यो मेरो शिर। चराको हेम पौडेलको याद दौडिँदै मेरो मस्तिष्कमा आउँछ र श्रद्धाले यो माथ झुक्छ, हो श्रद्धाले यो माथ झुक्छ, उनकै नाममा श्रद्धा सुमन, हो उनकै नाममा श्रद्धा सुमन। हार्दिक धन्यवाद।
धन्यवाद। मिठो शैलीमा कविता वाचन गरिदिनु भएकोमा ललिता जोशीज्यूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ र प्रथम हुन सफल हुनुभएकोमा अनाम उपेक्षितलाई धेरै धेरै बधाई छ। हामी धेरै मन्तव्य राख्दैनौँ, मन्तव्य एउटा मात्र अहिलेलाई। आजको विशेष हेम पौडेलको जीवन सङ्गिनी हुनुहुन्छ गङ्गा पौडेलज्यू, उहाँलाई आजको कार्यक्रम पुस्तक र हेम पौडेलको बारेमा केही जानकारी गराइदिनु हुन अनुरोध गर्दछु। गङ्गा पौडेलज्यू।
नमस्कार। अग्रज कलाकार, चराविज्ञ तथा कवि हेम पौडेलको प्रथम स्मृति दिवसका सन्दर्भमा आयोजित चित्रकला प्रदर्शनी, पुस्तक लोकार्पण, पुरस्कार अर्पण समारोहका सभाध्यक्ष कुलपति माननीय नारदमणि हर्चमछारीज्यू, प्रमुख अतिथि कुलपति नेपाल प्रज्ञा प्रतिष्ठान माननीय भूपाल राईज्यू, विशिष्ट अतिथि उपकुलपति लालकाजी लामाज्यू, चित्रकला विभागीय प्रमुख प्राज्ञ सञ्जय बास्तोलाज्यू, विशिष्ट अतिथि अग्रज कलाकार आदरणीय हरिप्रसाद शर्माज्यू, विशिष्ट अतिथि उपकुलपति लालकाजी लामाज्यू, नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान, नेपाल प्रज्ञा प्रतिष्ठानका आदरणीय पूर्व प्राज्ञज्यूहरू, वर्तमान प्राज्ञज्यूहरू, ललित कला प्रज्ञा प्रतिष्ठानका पूर्व प्राज्ञज्यूहरू, वर्तमान प्राज्ञज्यूहरू, विभिन्न साहित्यिक तथा कला संस्थाका आदरणीय अध्यक्षज्यूहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण विशेष अतिथिज्यूहरूमा हार्दिक अभिवादन नमन टक्र्याउँदछु। आज यो स्मृति दिवसका अवसरमा अग्रज कलाकार तथा कवि मेरा जीवनसाथी हेम पौडेलप्रति श्रद्धा सुमन अर्पण गर्दछु। आत्माले चिर शान्ति प्राप्त गरोस् कामना गर्दछु। सर्वप्रथम कार्यक्रमका आयोजक नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान र कपन बानेश्वर राष्ट्रिय साहित्यिक साप्ताहिकप्रति म हार्दिक आभार व्यक्त गर्दछु। ललित कला प्रज्ञा प्रतिष्ठानका माननीय कुलपति नारदमणि हातमछारी, उपकुलपति लालकाजी लामा, सदस्य सचिव देवेन्द्र थुम्केलीज्यू र विभागीय प्रमुख चित्रकला विभागीय प्रमुख ज्यूप्रति हार्दिक हार्दिक आभार प्रकट गर्दछु। किनभने उहाँहरूले श्रद्धाञ्जली सभादेखि यो स्मृति सभासम्मको आयोजना गर्नुभयो। म उहाँहरूलाई भेट्न आउँदाखेरि अति व्यस्त देख्थेँ, बोल्नसम्म उहाँहरूलाई फुर्सद हुन्न थियो र पनि मलाई सबै काम पन्थाएर पनि मलाई समय दिनुहुन्थ्यो। यतिसम्म कि म यहाँ आउँदा आउँदा मेरो सबै परिवार सदस्यहरू जस्तै पाएँ मैले उहाँहरूलाई, त्यति राम्रो व्यवहार गर्नुभयो र अग्रज कलाकारप्रति दर्शाउनु भएको श्रद्धा, सम्मान, माया उदाहरणीय रहेको छ। यसरी यति राम्रोसँग कार्यक्रम गर्नु भनेको सजिलो होइन, कार्यक्रम गर्नु असाध्यै नै कठिन छ, समय दिन गाह्रो छ र पनि हेम पौडेलप्रति उहाँहरूले धेरै नै श्रद्धा दर्शाउनु भयो। एक वर्षसम्म म निरन्तर उहाँहरूको सम्पर्कमा छु र जहिले म आउँदाखेरि पनि उहाँहरूले मलाई समय दिनुभयो, त्यसको लागि म हार्दिक हार्दिक आभार व्यक्त गर्दछु र उहाँहरूको यो प्रशंसा जति गरे पनि धेरै थोरै लाग्छ मलाई। त्यसै गरी कपन बानेश्वर राष्ट्रिय साहित्यिक साप्ताहिकका संस्थापक सम्पादक आदरणीय निबन्ध आचार्यज्यूप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। उहाँले नै यो कार्यक्रमको प्रारम्भिक खाका तयार पार्नुभएको थियो। मेरा हरेक कार्यमा उहाँले साथ सहयोग प्रदान गर्दै आउनुभएको छ। यसको गुण म सम्झिरहनेछु। आजको तीनवटा कार्यक्रम खास गरी चित्रकला प्रदर्शनी, पुस्तक विमोचन र पुरस्कार सम्बन्धमा थोरै शब्दमा म केही प्रकाश पार्न चाहन्छु। चित्रकलाको सम्बन्धमा भन्नुपर्दा हेम पौड्यालज्यू कलालाई नै सर्वोपरि ठानी नेपाली कलाको समृद्धिमा खटिरहनुभएका समर्पित कलाकार हुनुहुन्थ्यो। विशेष गरी चरालाई विषय बनाएर चित्र बनाउनुहुन्थ्यो। घर कम्पाउन्डमा भएको रुखमा कुन सिजनमा कुन चरा आयो, गुँड बनायो, कहाँ गुँड बनायो, कति दिनमा बचेरा कोरल्यो हिसाब राख्नुहुन्थ्यो। कहिले दूरबिन लिएर गोदावरी शिवपुरीको जङ्गलमा पुग्नुहुन्थ्यो। उहाँले थुप्रै थुप्रै चित्रकला बनाउनु भयो। त्यसमध्ये 50वटा चित्रहरू वालिङ महोत्सवमा हामीले त्यहीँ बिक्री गरेर आयौँ र कुनै चित्रकलाहरू उपहार स्वरूप गए र बाँकी रहेको यो ठुल्ठुलो साइजको चित्रकला हजुरहरूले अघि हेरिहाल्नुभयो। चित्रकला जोगाएर राख्नु पनि कठिन काम रहेछ, किनभने यो आफ्नो विधा पनि रहेछ। कलाकारहरूले जसरी जतन गरेर राख्नुहुन्थ्यो त्यसै गरेर हामीबाट त्यति जतन भए जस्तो पनि लागेन मलाई। चित्रकला ठाउँ ठाउँमा अलिकति दागहरू देखिएका छन्, त्यो हजुरहरूले पनि देख्नुभयो होला। पछि म त्यस सम्बन्धी विज्ञलाई एकचोटि त्यो चित्र कसरी सफा गर्न सकिन्छ भनेर पनि म सल्लाह गर्नेछु। आज लोकार्पित पुस्तक दुईवटा पुस्तकका विषयमा भन्नुपर्दा हेम पौड्यालका कविता सबै उहाँको रचना हो। उहाँको कविता लेखनमा हबी थियो। मुख्यतः उहाँ चित्र नै कोर्नुहुन्थ्यो, चित्र कुची दुवै उहाँ चलाउनुहुन्थ्यो, तर चित्रमा अझै बढी उहाँको लगाव थियो। तापनि थुप्रै कविताहरू उहाँले लेखिराख्नु भएको छ र त्यसबाट केही छानेर मैले 47वटा कविताको अहिले चाहिँ एउटा पुस्तक तयार पार्न सकेँ। उहाँको श्रद्धाञ्जली सभामा डाक्टर रमेश सुवेक्षुले यस विषयमा कुरा उठान गर्नुभएपछि उहाँका छरिएर रहेका कवितालाई बटुलेर पुस्तकका रूपमा प्रकाशित गरिएको हो। यसको लागि रमेश सुवेक्षुलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी पुस्तकमा शुभकामना मन्तव्य लेखी गरिमा बढाउनु भएकोमा पूर्व प्राज्ञ नेपाल प्रज्ञा प्रतिष्ठानका काव्य विभागका प्रमुख आदरणीय हेमनाथ पौडेलज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। सर आउँछु भन्नुभएको थियो, तर उहाँ अस्ट्रेलियाबाट आएको केही दिन मात्रै भएको रहेछ, एक दुई दिन अलिक बिसन्चो छ, म आउन सकिनँ भनेर खबर गर्नुभएको थियो। यो पुस्तकभित्रका प्रायःजसो कविता अभिनव साहित्य समाज जोरपाटी, गोङ्बु साहित्य समाज गोङ्बु र वैदिक उद्बोधन सङ्घ चाबेलमा वाचन गरिएका कविताहरू हुन्। हामी दुवैजना बुढाबुढी यी ठाउँहरूमा गएर नियमित कार्यक्रममा कविता वाचन गर्ने गरेका थियौँ। हामीलाई प्लेटफर्म उपलब्ध गराइदिएर सिर्जनामा प्रेरित गर्नुहुने अभिनव साहित्य समाजका अध्यक्ष आदरणीय गोविन्द घिमिरे वेदमणिज्यू, गोङ्बु साहित्य समाजका अध्यक्ष आदरणीय भाग्यशाली अधिकारीज्यू र वैदिक उद्बोधन सङ्घका अध्यक्ष द्वारिका पौडेलप्रति हार्दिक आभार व्यक्त गर्दछु। अर्को पुस्तक बहुआयामिक व्यक्तित्व गङ्गा कर्माचार्य पौडेलका लेखक दाङ निवासी सहप्राध्यापक महेन्द्र भण्डारीज्यू र उहाँकी धर्मपत्नी यशोदा पाण्डे हुनुहुन्छ। उहाँले मेरो विषयमा गहन अध्ययन गरी पुस्तक प्रकाशन गर्नुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु। यी दुई पुस्तकको प्रकाशकीय जिम्मेवारी वहन गर्ने हाम्रा सुपुत्री विनिता पौडेल पाण्डे, सुपुत्र विश्व पौडेललाई हृदयदेखि धन्यवाद। पुरस्कारको सम्बन्धमा भन्नुपर्दा हेम पौड्यालजीको प्रथम स्मृति दिवस कसरी मनाउने भनी छलफल हुँदा निबन्ध आचार्यजीले सबैभन्दा पहिला यो सुझाव प्रस्तुत गर्नुभएको थियो र सोही बमोजिम कार्यक्रम बनेको थियो। यसको लागि निबन्धजीलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। कला र कविता प्रतियोगिताको विजयी कलाकार कविमा हार्दिक बधाई ज्ञापन गर्दछु। त्यसै गरी प्रतियोगितामा सहभागी सबै कवि कलाकारहरूमा हार्दिक धन्यवाद। कविता यति सुन्दर सिर्जना गर्नुभएको हामीले सुन्यौँ, धेरै राम्रो लाग्यो, खुसी पनि लाग्यो। यति राम्रा राम्रा कविताहरू तुरुन्तै सिर्जना गरेर हामीलाई पठाउनु भएको थियो। कला प्रतियोगिताका आदरणीय निर्णायकज्यूहरू सञ्जय बान्तवा राई, अरुणा हिमाङ, दिनेश्वर महतो, राजन काफ्लेज्यूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। कविता प्रतियोगिताका आदरणीय निर्णायकज्यूहरू वरिष्ठ कवि त्रिलोचन आचार्यज्यू र वरिष्ठ कवि मित्रलाल पाङ्यानीज्यूमा हार्दिक आभार व्यक्त गर्दछु। उहाँहरूले आफ्नो व्यस्त समयको बावजुद पनि कविता पढेर उहाँहरूले पहिलो दोस्रो तेस्रो छुट्याइदिनु भयो र समय दिनुभएकोमा हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। आजका यी तीनवटा कार्यक्रमहरूको विषयमा मैले थोरै शब्दमा यति भन्न सकेँ। अब म कविता र कला प्रतियोगिताको शीर्षक कसरी जुर्यो त भन्ने बारेमा प्रकाश पनि पार्न चाहन्छु। जब म र निबन्धजीले कार्यक्रमको खाका तयार पार्यौँ, कविता कलाको शीर्षक के राख्ने भन्ने सङ्कट आइपर्यो। कहिलेकाहीँ शीर्षक खोज्न पनि गाह्रो हुन्छ कविहरूलाई। त्यसपछि झट्ट प्राडा रामप्रसाद गेवाली सरलाई सम्झेर फोन गरेँ। सरले तुरुन्तै तीनवटा शीर्षकहरू हेम र चरा, हेम र कला, हेम र सौन्दर्य जस्ता सान्दर्भिक अर्थपूर्ण तीनवटा शीर्षक तुरुन्तै पठाइदिनु भयो। यसको लागि प्राडा रामप्रसाद गेवाली सरप्रति हार्दिक आभार व्यक्त गर्दछु। वास्तवमा म स्कुल जीवनदेखि नै साहित्यमा रुचि राख्थेँ। 33 सालमै कविता कृति प्रकाशित भएको भए पनि विवाह पश्चात घर व्यवहार, छोराछोरीको स्याहार, जागिरमै अल्मलिएर साहित्यबाट टाढिएर हराइरहेको बेला स्याङ्जाका प्रेम लुइटेलजीले खोजी गर्नुभयो। पाँच थरका रमेश सुवेच्छु लुइटेलले बाहिर ल्याउनु भयो। रामप्रसाद प्राडा रामप्रसाद गेवालीले अगाडि बढाउनु भयो। उहाँहरू उमेरका हिसाबले मभन्दा कान्छो हुनुहुन्छ, तर शैक्षिक योग्यता, अध्ययन, अनुसन्धान, विद्वताका हिसाबले मभन्दा धेरै जेठो हुनुहुन्छ। म उहाँहरूलाई गुरु मान्दछु र उहाँहरूबाट धेरै कुरा सिकेकी पनि छु। त्यही सिकाइले आज जीवनदेखि निराश हुनबाट बचेकी पनि छु। पति वियोग पछिको यो एक्लोपनमा अहिले साहित्य नै मेरो गतिलो साथी बनेको मैले अनुभूत गरेकी छु। सधैँ मेरो भलो चाहने मेरा गुरुभाइहरूको गुण जीवनपर्यन्त सम्झिरहनेछु। अन्तमा आजको यो स्मृति दिवस नेपाली कला र नेपाली भाषा साहित्य एउटा अभूतपूर्व सङ्गम बन्न पुगेको मलाई अनुभूत भएको छ। एकै मञ्चमा दुईजना कुलपति, कला र साहित्यका दिग्गज हस्तीहरू, प्राज्ञज्यूहरूको उपस्थिति भएको सभा कमै देख्न पाइन्छ। यस अर्थमा यो सभा सफल भएको महसुस पनि गरेकी छु। यो माया, यो आत्मीयता, हेम पौडेलप्रतिको श्रद्धाका लागि उपस्थित हजुरहरू सबैजनामा एकमुष्ट धन्यवाद, आभार टक्राउँदछु। र जानी नजानी गल्ती भएको भए, मान सम्मान पुर्याउन नसकेको भए हृदयदेखि क्षमा माग्न चाहन्छु र एउटा कविता वाचन गरी म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। कविताको शीर्षक छ पुनर्जन्म भए फेरि हजुर नै पति पाउँ। कविताको शीर्षक छ पुनर्जन्म भए फेरि हजुर नै पति पाउँ। कविता सुरु हुन्छ यसरी। गहिरो छ मुटुको घाउ कहिले निको हुन्छ र, गहिरो छ मुटुको घाउ कहिले निको हुन्छ र, व्यर्थ छ मलमपट्टि कुन औषधिले छुन्छ र। भए मेरा नयनहरू सिरानी भुजाउने मूल, वज्रपातै पर्यो ममाथि के थियो र मेरो भुल? नाघ्यौँ धेरै दुःखका पहाड, अभावका सिँढी टेकेर, काट्यौँ थुप्रै उकाली ओह्राली, हातेमालो गरेर, सुख भोग गर्न नपाई लिन आयो त्यो काल, बुढेसकालको जोडी फुटाई पार्यो मेरो बेहाल। गङ्गा गङ्गा भनी बोलाएको स्वर गुन्जिरहन्छ, हजुर घरमै हुनुहुन्छ जस्तो आभास भइरहन्छ। साँचो होइन यो भ्रम हो भनी मान्दैन मन किन, मेरो हजुरको यादमा भक्कानिन्छ मन दिनदिन। मेरा सारा खुसीहरू हजुरको साथै गए, मेरा सारा खुसीहरू हजुरको साथै गए, हाँसिरहने ओठका मुस्कान पनि कता हराए। हजुर पारी तर्नुभयो बिचमै अड्क्यो मेरो नाउँ, हजुर पारी तर्नुभयो बिचमै अड्क्यो मेरो नाउँ, पुनर्जन्म भए फेरि हजुर नै पति पाऊँ, पुनर्जन्म भए फेरि हजुर नै पति पाऊँ। धन्यवाद।
धन्यवाद गङ्गा दिदी। गङ्गा दिदीसँग मेरो सम्बन्ध भनेको यो कपन बानेश्वर साहित्यिक साप्ताहिकले जुराइदिएको हो। कपन बानेश्वर साहित्यिक साप्ताहिक निकाल्नुभन्दा पहिला उहाँ र मेरो सम्पर्क थिएन। भानुको कार्यक्रममा रामप्रसाद गेवाली सरले गङ्गा दिदीलाई चिनाइदिनु भएको र गङ्गा दिदीलाई तपाईँ निबन्धसँग राम्रो सम्पर्क गर्नु राम्रो हुन्छ भनेर गङ्गा दिदीलाई भन्नुभएको थियो। त्यही भएर मैले चाहिँ उहाँलाई ग्राहक बनाउन दौडिसकेको थिएँ। त्यो ग्राहक बनाएर जोडिएको सम्बन्ध अहिले हाम्रो दिदीभाइको सम्बन्ध भन्दा नि प्रगाढ हुन पुगेको छ। अघि आउँदा आउँदै पनि देवेन्द्र सरले सोधिहाल्नुभयो तपाईँ गङ्गा दिदीको कुन चाहिँ भाइ भनेर। अब हामी हाम्रो आह्वानलाई स्वीकारेर चित्रकला प्रतियोगितामा, कविता प्रतियोगितामा सहभागी हुनुभएका व्यक्तित्वहरूलाई प्रमाणपत्र प्रदान गर्न गइरहेका छौँ। यो प्रमाणपत्र प्रदान गरिदिन प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु र खाता लगाइदिनु हुन सभापतिज्यूलाई अनुरोध गर्दछु र यसको लागि सहयोग गरिदिनु हुन प्रमाणपत्र दिन हेमगङ्गाका सुपुत्री विनिता र खाता दिनलाई सुपुत्र विश्व पौडेलज्यूलाई अनुरोध गर्दछु। राज महर्जनज्यू, राज महर्जनज्यू, खाताको लागि उता। सुरेश श्रीमलज्यू, चित्रकला प्रतियोगिताको सुरेश श्रीमलज्यू, युनिक महर्जनज्यू, युनिक महर्जनज्यू, आकृति लम्सारीज्यू, आकृति लम्सारी मगरज्यू, विष्णु हाङ लाम लिम्बुज्यू, विष्णु साङ ह्याङ लिम्बुज्यू, अस्मिता गुरुङज्यू, अस्मिता गुरुङ, जीवन चौहान मगर, जीवन चौहान मगरज्यू, प्रतिन मानन्दरज्यू, प्रतिन मानन्दरज्यू, रुइन स्थापितज्यू, अनिश चन्द्र शाक्यज्यू, हिमानी प्रधानज्यू, हिमानी प्रधानज्यू, पवित्र विश्वकर्माज्यू, पवित्र विश्वकर्माज्यू, बिजु महर्जनज्यू, बिजु महर्जनज्यू, विक्रम बमरेलज्यू, विक्रम बमरेलज्यू, विक्रम बमरेलज्यू, सुरक्षा रिमालज्यू, सुरक्षा रिमालज्यू, निलम बाम ठकुरीज्यू, निलम बाम ठकुरीज्यू, पासाङ बोमजमज्यू, पासाङ बोमजमज्यू, पासाङ बोमजमज्यू, सिंह महर्जनज्यू, सिंह महर्जनज्यू। अब कविता प्रतियोगिताका सहभागीहरू ध्रुव थापाज्यू, ध्रुवराज थापाज्यू, रश्मि रिमालज्यू, रश्मि रिमालज्यू, उत्तम विचार भेटवालज्यू, उत्तम विचार भेटवालज्यू, ओम प्रसाद कोइरालाज्यू, ओम प्रसाद कोइरालाज्यू, सुशील आचार्यज्यू, सुशील आचार्यज्यू, अम्बिका धितालज्यू, अम्बिका धितालज्यू, भलाद्मी भोलाज्यू, भलाद्मी भोलाज्यू, भलाद्मी भोलाज्यू, दिपेनज्यू, दिपेनज्यू, बाबुराम श्रेष्ठज्यू, बाबुराम श्रेष्ठज्यू, बालकृष्ण खनालज्यू, बालकृष्ण खनालज्यू, विवेक दुलालज्यू, विवेक दुलालज्यू, दुर्गा अधिकारी भमरकोटेज्यू, दुर्गा अधिकारी भमरकोटेज्यू, रूपक राईज्यू, रूपक राईज्यू, रुद्र अधिकारी निर्दोषीज्यू, रुद्र अधिकारी निर्दोषीज्यू, प्रकाश नेपालीज्यू, प्रकाश नेपालीज्यू, जुमन किरणज्यू, जुमन किरणज्यू, सूर्यप्रसाद डुम्रेज्यू, सूर्यप्रसाद डुम्रेज्यू, देवु लुइटेलज्यू, देवु लुइटेलज्यू, धनप्रसाद थापाज्यू, धनप्रसाद थापाज्यू, ललिता दोषीज्यू, ललिता दोषीज्यू। अब हामी कविताको निर्णायकज्यूलाई अनुरोध गर्दछौँ। त्रिलोचन आचार्यज्यू, त्रिलोचन आचार्यज्यू, उहाँ कपन बानेश्वर साहित्यिक साप्ताहिक पत्रिकाको स्तम्भ कवि हुनुहुन्छ। उहाँको अन्तिम पेजमा हरेक शुक्रबार छन्द कविता प्रकाशित हुँदै आइरहेको छ। कपन बानेश्वर जतिको भयो उहाँको यात्रा पनि त्यति नै भइसकेको छ कपन बानेश्वरमा। मित्रलाल पङ्गेनीज्यू, निर्णायक मित्रलाल पङ्गेनीज्यू हुनुहुन्छ। अब ललित कलाको निर्णायकज्यू सञ्जय बान्तवा राईज्यू, अरुणा हिङमाङज्यू, अरुणा हिङमाङज्यू,
उल्टा गर्न मिल्दैन सर?
दिनेश्वर महतज्यू,
तपाईँलाई भनेर गरे होइन कि यहाँ मिलेन नि,
दिनेश्वर महतोज्यू,
हाम्रै लागि गरे
राजन काफ्लेज्यू, राजन काफ्लेज्यू, करिना बस्नेतज्यू।
मिल्छ।
अब हामी चित्रकला प्रतियोगिताको प्रथम, द्वितीय, तृतीय हुने व्यक्तित्वहरूलाई पुरस्कार दिन गइरहेका छौँ। प्रमाणपत्र प्रमुख अतिथिज्यूले हेम पौडेलको कलाकृति उपकुलपति लालकाजी लामाज्यूले र नगद गङ्गा कर्माचार्य पौडेलज्यूले हस्तान्तरण गर्नुहुनेछ। प्रथम हुनुहुने करिना बस्नेतज्यू,
एकछिन है, बिस्तारै बिस्तारै बिस्तारै। कुन चाहिँ भएको प्रथम? केमा हो? के जित्नु भयो हजुर? कुन फोटो जित्नु भयो? एकछिन एकछिन एकछिन
दोस्रो हुनुहुने चिराग राईज्यू, चिराग राईज्यू, तृतीय हुनुहुने शीतल महर्जनज्यू, शीतल महर्जनज्यू,
दिदीले दिनुहोस् न, त्यसरी लाइनै आउँदैन।
अब कविता प्रतियोगिताको प्रथम हुनुहुने अनाम उपेक्षितज्यू यहाँ नहुनु भएकोले उहाँको प्रतिनिधि उहाँको मामालाई पठाउनु भएको छ। उहाँको मामालाई यो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
नेसनल जियोग्राफी परेछ फेरि यो चरा पनि नेसनल जियोग्राफीको हो।
दोस्रो हुनुहुने अनिता ढकालज्यू
छेकियो, खामले छेक्यो। मलाई फोटो चाहियो, यत्तिकै चाहियो। बस भयो नि त यो।
पुरस्कार लिँदाखेरि जोरदार तालीले उत्साह प्रदान गरिदिन अनुरोध गर्छु। तेस्रो हुनुहुने सुन्दर शिरीषज्यू।
एकैछिन खामले छेक्यो। प्रमाणपत्र पछाडि राखिदिनु। दुई हातले समात्दा नि भयो। त्यसरी गर्दा बास फोटो हो नि त होइन, सिरियसै हो नि।
यो दुईटै प्रतियोगितामा प्रथम हुनेलाई 10,000, द्वितीय हुनेलाई 6,000 र तृतीय हुनेलाई 4,000 नगद र हेम सरको एक एकवटा कलाकृति प्रदान गरिएको छ। विजयी सम्पूर्ण व्यक्तित्वहरूलाई बधाई ज्ञापन गर्दछौँ। पुरस्कार प्रमाणपत्र कुलपति आजका प्रमुख अतिथि भूपाल राईज्यूलाई आफ्नो सारगर्भित मन्तव्यको लागि अनुरोध गर्दछु। भूपाल राईज्यू।
धन्यवाद उद्घोषकज्यू। यो
अब पछाडि एकछिन नबोलिदिनुहोस् है हजुर,
आजको यो खास गरी दुई तिनवटा कार्यक्रमहरूको एउटा फ्युजन भइराखेको छ। आज हेम पौड्याल र गङ्गा कर्माचार्यको सम्बन्धी लेखिएको हेम पौड्यालजीको कविता कृति र गङ्गा कर्माचार्यप्रति लेखिएको पुस्तक विमोचन कार्यक्रम, हेम पौड्यालद्वारा सिर्जित चित्रकला प्रदर्शनी तथा उहाँकै नाममा आयोजित चित्रकला प्रतियोगिता, कविता प्रतियोगिताका यस कार्यक्रमका सभाध्यक्षज्यू तथा नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका उपकुलपतिज्यू, आजका कृति नायिका भन्न मन पराउँछु म गङ्गा कर्माचार्यज्यू र नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका सम्पूर्ण प्राज्ञज्यूहरू, कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण विद्वतजनहरू, खास गरी आजको कार्यक्रमलाई माया सम्मान जताएर आउनुहुने सम्पूर्णलाई म अभिवादन व्यक्त गर्न चाहन्छु, नमस्ते भन्न चाहन्छु। आज अघि गङ्गाजीको आफ्नो मन्तव्यको क्रममा हामी सबै स्तब्ध भयौँ, बडो भावुक भयौँ, बडो त्यो एक खालको उहाँले बोल्दै गर्दा, कविता पढ्दै गर्दा एक खालको वातावरण, यस्तो खालको स्तब्ध यस्तो वातावरण छायो हाम्रो मन मस्तिष्कमा कि त्यसले गर्दा आज मलाई पनि के लाग्यो भने धेरै गह्रौँको गह्रौँको कुराहरू, विचारोत्तेजक कुराहरू गरिरहनु यहाँ सान्दर्भिक छ भन्ने लागेन मलाई। त्यसले गर्दाखेरि एक दुईवटा कुराहरू मात्रै म भनेर म यहाँबाट बिदा हुन चाहन्छु। पहिलो कुरा चाहिँ आज पहिलो स्मृति जो हामी सभा, जो स्मृति दिवस, स्मृति एउटा क्षण मनाइरहेका छौँ हेम पौडेलजीको, यो स्मृति पहिलो स्मृति सभामा म उहाँलाई भित्रै दिलदेखि नै, अन्तरात्मादेखि नै श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र गङ्गा कर्माचार्यज्यूलाई फेरि पनि ढिलो भए पनि उहाँलाई संवेदना प्रकट गर्न चाहन्छु। उहाँको बाँकी जीवन उहाँले शोकको घडीमा जो उहाँले व्यक्त गर्नुभयो सबै कुराहरू, त्यो शोकको घडी चाहिँ उहाँको सृजनामा बदलियोस्। कतिले शोकलाई शक्तिमा रूपान्तरण होस् भन्ने भनाइ सर्वव्यापी छ, तर शक्ति सँगसँगै उहाँको शोक सृजनामा बदलियोस् भन्न चाहन्छु म सबभन्दा अगाडि। दोस्रो कुरो, आजको कार्यक्रम अघि नै यहाँ छनक भइसक्यो, सङ्केत भइसक्यो, गङ्गा कर्माचार्यज्यूले व्यक्त गरिसक्नुभयो। दुईटा एकाडेमीहरूको यो यस्तो संयोजन, यो एक खालको फ्युजन जस्तो कार्यक्रम भइराखेको छ यसमा नेपाल प्रज्ञा प्रतिष्ठान र नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान। यद्यपि ललित कला प्रज्ञा प्रतिष्ठानले त उहाँको हेम पौडेलजीको सुरुमै के अरे श्रद्धाञ्जली सभा पनि यही हलमा गरिसकेकै रहेछ, तर ढिलो भए पनि एउटा सन्दर्भले, एउटा संयोगले फेरि नेपाल प्रज्ञा प्रतिष्ठान यहाँ जोडिन मौका पायो। यसको लागि खास गरी गङ्गा कर्माचार्य पौडेलज्यूलाई म एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँकै सन्दर्भ सेतु, उहाँकै इच्छा, उहाँकै आकाङ्क्षाले गर्दा म मात्रै होइन, मेरो चाहिँ प्रतिनिधित्वको रूपले नेपाल प्रज्ञा जोडिने मौका पायो र एउटा दुईटै एकाडेमीले सँगसँगै एउटा चित्रकला र साहित्य, चित्रकला र कविताको चाहिँ कार्यक्रम गर्ने मौका पाइयो। उहाँको चाहिँ के अरे हो पहल कदमीले गर्दाखेरि यसको लागि म उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। अघि नै मैले भनिसकेँ, धेरै लामो र धेरै गह्रौँको कुराहरू नगरौँ। यहाँनिर खास गरी दुईटा कृति विमोचन भएको छ आज। पहिलो त हेम पौडेलजीको कविता, उहाँले जीवनभरि चित्रकलामा जीवन अर्पण गर्नुभयो, त्यो माथि पनि केन्द्रमा चरालाई एउटा बिम्बात्मक रूपले, प्रतीकात्मक रूपले चरालाई विषय बनाउनु भयो। यो उहाँको वास्तवमा भन्ने हो भने दूरगामी उहाँको भविष्य, उहाँ चाहिँ भविष्य द्रष्टा हुनुहुँदो रहेछ भन्ने लाग्छ मलाई। यद्यपि कविता पनि लेख्नुभयो उहाँले। कविता भनेको कस्तो भने, कविता र चित्रकलाको सम्बन्ध कस्तो छ भने तपाईँको चित्रकारहरू चाहिँ वास्तवमा रङ्ग र रेखाद्वारा कविता लेख्छन्। चित्रमा त्यो कवितै हो, जुनसुकै चित्र होस् त्यो कविता हो, तर त्यो चाहिँ माध्यम के हुन्छ भने चित्र र रेखा, के अरे रङ्ग र रेखाको माध्यमबाट चित्रकारले कविता लेख्छन्। कविहरूले चाहिँ शब्दको माध्यमबाट चित्र कोर्छन्। त्यसले गर्दा चित्रकार र कविता कविहरू एकअर्कामा त्यो नछुट्टिने दुईटा आयाम एकै ठाउँमा एउटै व्यक्तिमा हुर्किरहेको विधाहरू हो। त्यसले गर्दाखेरि हेम पौडेलजीको कविता चरा विशेषज्ञ, चित्रमा चरा विशेषज्ञ हुँदाहुँदै कविता पनि साइमल्टेनियसली उहाँले लेख्दै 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 जानुभएको र त्यो आज हामीले विमोचन गऱ्यौँ। अर्को कृति गङ्गा कर्माचार्यज्यू बारेमा लेखेका दुईजना लेखकहरूले लेख्नुभएको उहाँको जीवन इतिवृत्ति सम्बन्धीमा, उहाँको जीवनी सम्बन्धीमा, उहाँको जीवनका विभिन्न आयामहरूलाई समेटेर लेखिएको कृति हामीले विमोचन गर्ने मौका पायौँ। गङ्गा कर्मचारीज्यूको त बाल साहित्यमा यति ठुलो भूमिका, यति ठुलो योगदान छ। गत साल मात्रै मलाई स्मरण छ, नेपाल प्रज्ञा प्रतिष्ठानको बाल साहित्य प्रज्ञा पुरस्कार उहाँले प्राप्त गर्नुभएको थियो। फेरि पनि म यो साल पनि उहाँलाई गत साल प्राप्त गरेको पुरस्कारको लागि फेरि पनि बधाई ज्ञापन गर्न चाहन्छु म। अब अलिकति यो चित्रकला सम्बन्धीमा अथवा चित्र सम्बन्धीमा खास गरी हेम पौडेलज्यूले लेख्नुभएको चरालाई नै किन बिम्ब बनाउनु भयो होला भन्ने यसो सोचेँ मैले। अघि हेर्ने क्रममा हामीले चित्रकला प्रदर्शनीमा हेर्ने क्रममा दुईटा चित्र त्यहाँ विद्यार्थीहरूले लेखेको दुईटा चित्र देखेँ मैले। त्यो कसले लेखेको त्यो त्यति मलाई याद भएन। एउटा चित्र चाहिँ हाम्रो सञ्जय मान्तले मलाई एक्सप्लेन गर्दै हुनुहुन्थ्यो। एउटा चित्र कस्तो छ भने लालटिनमा तिन चारवटा चराहरूले गुँड बनाइराखेको देखेँ मैले। त्यो अर्को चित्र छ, एउटा चराले मुखमा चारो खाइराखेको छ, तर त्यो जेलिएको छ, त्यो चरा तारले अथवा लहराले जेलिएको छ। यो प्रतीकात्मक रूपको चित्र त्यहाँ हामीले हेऱ्यौँ। अनि मैले ठ्याक्कै हेम पौडेलजीले सम्झेँ क्या, त्यो स्मरण, उहाँको चित्र त्यही नै के अरे अगाडि हामीले अवलोकन गर्दै गर्दै आउने क्रम उहाँलाई सम्झेँ मैले, किन उहाँले चरालाई बिम्ब बनाउनु होला। एकछिन घोत्ले म त्यो चित्र हेर्दा हेर्दै। वास्तव चरालाई बिम्ब बनाउनु भनेको, चरालाई विषय बनाउनु भनेको प्रकृतिलाई विषय बनाउनु हो, प्रकृतिलाई सम्बोधन गर्नु हो। प्रकृति बेगर, प्रकृतिसँगको तादात्म्य सम्बन्ध बेगर मान्छे बाँच्छ त बाँच्दैन। त्यही प्रकृतिको दोहनले गर्दाखेरि अहिले हेर्नु त संसारमा कत्रो विध्वंस मचिरहेको छ। अस्ति भर्खरै अमेरिकाको त्यो क्यालिफोर्निया स्टेटै झन्डै जलेर सखाप भयो। ग्लोबल वार्मिङले गर्दाखेरि के के भइसकेको छ अहिले। उहाँ त्यही भएर अघि मैले छट्टै एउटा शब्द सङ्केत गरेँ, उहाँ भविष्य द्रष्टा हुनुहुँदो रहेछ। प्रकृति जोगाउँ भनेको चरालाई सम्बोधन गरेर चरालाई बिम्ब बनाउनु भनेको, प्रकृति जोगाउँ भनेको। किराँती, म किराँत राई हुनाले यहाँहरूलाई एउटा सानो कथा सुनाउँछु, कथा होइन, सानो एउटा सन्दर्भ सुनाउँछु। किराँती राईहरूको मुन्दुममा कथा के छ भने, हाम्रो राईहरूको आदिम माताले सँगसँगै मान्छे र बाघ जनावर जन्मायो भन्छ। तपाईँको मान्छे पनि अनि बाघ पनि दाजुभाइ जन्मायो भन्छ कथाले। त्यो हेर्दाखेरि त अनौठो, असम्भव जस्तो, तर यसको दार्शनिक अर्थ छ। तपाईँको दार्शनिक अर्थ के भने, सृष्टिमा मान्छे र जीव एक ढङ्गले सँगै जन्मे, मान्छे र जनावर सँगै जन्मे। मान्छे चराचर जगतका जनावरहरू, चराचर जगतका प्लान्टहरू सँगै जन्मे। र दोस्रो अर्थ चाहिँ के छ भने, पृथ्वी मान्छेको मात्र होइन, बाघको पनि हो अथवा जनावरको पनि हो, जीवजन्तुको पनि हो र बोट बिरुवाहरूको पनि हो भन्ने यसको दार्शनिक अर्थ छ। तर पछि गएर के भयो, मान्छेहरू एउटा भनाइ छ नि, के अरे झन्डै 70-80 हजार वर्ष अगाडि अचानक संज्ञानात्मक क्रान्ति भयो अरे, मान्छेले सोच्न थाल्यो अरे। मान्छेले सोच्न थालेपछि के मात्रै सोचेछ भने खालि मान्छे केन्द्रित कुराहरू मात्रै सोच्न थालेछ। मान्छेले आफूलाई मात्रै सम्झ्यो, आफूलाई मात्रै सोच्यो, आफूलाई मात्रै सोचेपछि सारा पृथ्वी आफ्नो बनायो, जनावरहरू बिर्स्यो, बोट बिरुवाहरू बिर्स्यो। अथवा अहिले त के भन्दैछन् भने मानिसहरू पृथ्वी आफ्नो पकडमा ल्याएर आफ्नो मुठीभित्र मान्छेले पृथ्वी तहस नहस गरेर मुठीभित्र लिने क्रममा अहिले अब मङ्गल ग्रह चन्द्रमा पनि ताकिराखेको छ मान्छेहरूले। यसको कारणले दुर्घटनाहरू घटिराखेको छ, यसको कारणले पुरै ग्लोबल वार्मिङ बढिराखेको छ। यो मान्छे केन्द्रित चेतनाले, मान्छे केन्द्रित सोचले, चिन्तनले।
र हेम पौडेलजीको त्यो चराको बिम्ब मैले त्यतिखेर के सम्झेँ, उहाँ प्रकृति केन्द्रित हुनुहुँदो रहेछ, चरा केन्द्रित हुँदो रहेछ, जीवजन्तु चाहिँ केन्द्रित हुनुहुँदो रहेछ, मान्छे केन्द्रित मात्रै, मान्छे केन्द्रित भनेको स्वार्थ हो। त्यसले उहाँको त्यो चित्रकलाको जुन चराप्रतिको मोह देखेर मलाई, अनि मैले सोचेँ उहाँ त मानिसलाई सुरक्षित राख्नुको लागि, मानिसको संरक्षण गर्नको लागि भविष्यको बाटो देख्नुहुँदो रहेछ उहाँ भन्ने लाग्यो मलाई। र आज धेरै कुरा नगरौँ, अघि नै मैले भनिसकेँ, धेरै लामो र चाहिँ गह्रौँको मन्थन नगरौँ। आज वास्तवमा एकदमै भाव विभोर हुने समय के अरे क्षण हो। उहाँ गङ्गाजीले त्यसरी हामीलाई एक खालको सङ्केत दिनुभयो। र फेरि पनि म धेरै लामो नबोली यहाँहरूलाई धेरै लामो भाषणमा नअड्काइकन नअल्झाइकन फेरि पनि हाम्रो आजको यो जुन हामीले विमोचन गऱ्यौँ दुईटा कृति, दुवै कृतिको सफलताको कामना गर्न चाहन्छु। र आज जुन पुरस्कृत जुन कविहरू, पुरस्कृत चित्रकलाका चित्रकारहरू सबैलाई म बधाई ज्ञापन गर्न चाहन्छु। र फेरि पनि दिवंगत हेम पौडेलजीको चिर शान्तिको कामना गर्दछु र मेरो केही भनाइ यही नै अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। आफ्नो सारगर्भित मन्तव्यको लागि आजको प्रमुख अतिथि भूपाल राईज्यू। अब हामी कार्यक्रमको पुरै अन्त्यमै आइसकेका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। यो कार्यक्रम आयोजना गरिदिनु हुने आयोजक नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। र अब धन्यवाद ज्ञापन आफ्नो मन्तव्यसहित आजको कार्यक्रम बिट मारिदिनु हुन, सभा विसर्जन गरिदिनु हुन आजको कार्यक्रमको सभापति नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपति नारद मणि हातम छालीज्यूलाई अनुरोध गर्दै कार्यक्रम सञ्चालनको क्रममा केही त्रुटि हुन गएकोमा क्षमा चाहन्छु। मानवीय गुण हो, त्रुटि नहुने भन्ने कुरै हुँदैन। जे जे त्रुटि भएको छ त्यसको लागि यहाँले क्षमा दिनुहुनेछ। र हामीले खाजा खाएर कार्यक्रम सुरु गरेका हौँ, तर पनि अब यतिलाई पनि त्यहाँ खाजा पक्कै पनि हुन सक्छ। हामी नखाबे खाउँ, खाबे फेरि खाएर जाउँ भन्ने अनुरोध गर्दै अब यो माइक्रोफोन आजको सभापतिज्यू हातम छालीज्यूलाई हस्तान्तरण गर्दै म बिदा लिन्छु। हस्, नमस्कार।
धन्यवाद निबन्ध आचार्यज्यू, कार्यक्रम प्रस्तोता। यहाँले यो एक खालको ट्रायङ्गल इस्युको कार्यक्रम जो चित्र, साहित्य र यो कविता, चित्र र साथै समाजसेवा सम्बन्धीका विशेष महत्त्वपूर्ण कार्यक्रम राम्ररी सञ्चालन गरिराख्नु भएको छ। यस हाम्रो वरिष्ठ कलाकार अग्रज चरा चित्र विशेषज्ञ तथा कवि हेम पौडेलज्यूको यो प्रथम स्मृति दिवसको सन्दर्भमा आयोजित चित्रकला प्रदर्शनी, पुस्तक लोकार्पण, पुरस्कार अर्पण समारोहका प्रमुख अतिथि तथा कुलपति भूपाल राईज्यू, हाम्रो यो कार्यक्रमका विशेष व्यक्तित्व गङ्गा म्याम र विशेष अतिथिज्यूहरू, प्राज्ञज्यूहरू, हाम्रो यो नेपाल ललितकला प्रतिष्ठानको उपकुलपतिज्यू र सम्पूर्ण प्राज्ञिक बौद्धिक व्यक्तित्वहरू र यहाँ अहिले हाम्रो यो साहित्य र कलाको बारेमा विशेषज्ञताको रूपमा, विज्ञको रूपमा धेरै व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूलाई म हार्दिक नमन नेपाल ललितकला प्रतिष्ठानको तर्फबाट नमन गर्न चाहन्छु। समय अलिकति कम पनि छ, साथै कार्यक्रम धेरै लामो गर्दा दिगदार पनि हुनसक्छ। मुख्य कार्यक्रमको क्लाइमेक्स गङ्गा म्यामले दिइसक्नु भएको छ र साथै संक्षिप्त सारांश रूपले निचोड कुराहरू हाम्रो प्रमुख अतिथिज्यूले बोलिसक्नु भएपछि मैले धेरै कुराहरू भन्नु छैन, तर सभाको क्रममा यहाँहरूलाई मैले हार्दिक स्वागत गर्दै विशेष धन्यवाद पनि दिनुपर्ने हुनाले उठानको रूपमा जुन कुराहरू भयो र व्याख्यानको रूपमा तपाईँ हामीले जुन छलफल र आफ्नो कुराहरू राखियो र साथै हाम्रो यो सहभागितामा कलाकारहरू, कवि, युवा कवि र युवा कलाकारहरूको सहभागिता भयो। सम्पूर्णलाई हार्दिक रूपमा स्वागत, अभिनन्दन, अभिवादन गर्दै मैले यहाँ छोटकरीमा लामो मेरो गफ विषयान्तर हुन्छ भनेर अलिकति टिपेर ल्याएको छु र यो हाम्रो अलिकति यहाँहरूसँग माफ माग्नुपर्ने यो कार्यक्रममा हामीले क्याटलग पनि बनाउने योजना गरेका थियौँ। त्यसकै लागि एउटा पृष्ठ प्रसङ्ग मैले शुभकामना लेखेको थिएँ, त्यही कुरा यहाँहरू प्रस्तुत गरेर म बिदा हुन्छु। र अलिकति हामीले तयारी गर्ने क्रममा हामीले आयोजनाको रूपले नाम चाहिँ लिने तर काम चाहिँ अलिक पुरा गर्न नसकेको जस्तो भयो, माफ गर्नुहोला। क्याटलग चाहिँ हामीले तयार गर्न सकिएन, अलिकति अगाडि केही कुराहरू हाम्रो प्रतियोगिताको अरू के अरे आर्ट र केही रचनाहरू कलेक्सन हुन नसक्नुको कारणले प्राविधिक रूपमा पऱ्यो। तर पछि हामी कुनै सन्दर्भ मिलाएर हामी फेरि उहाँहरूसँग सल्लाह गरेर हाम्रो यो नेपाल ललितकला प्रतिष्ठानको अनुसन्धान, सिर्जना र सम्मान भन्ने थिमलाई नै अनुसन्धानसँग जोडेर हेम सरको कलाकृतिको सन्दर्भ जोडेर एकाडेमीले भोलि अलिक रिसर्च पनि गर्नुपर्छ कि भन्ने पनि सोचेर हुनाले यसलाई हामीले पूरक सुरुको श्री गणेश झ्याल खोलेका छौँ भन्ने अर्थमा बुझ्नुपर्ने हुन्छ। त्यो कुरो म हेम सरको सन्दर्भमा गङ्गा म्यामलाई म यो अनुरोध गर्दछु। हामी सकेसम्म हाम्रो संस्थाले भ्याएसम्म उहाँ लगायत अरू चरा विशेषका कलाकारहरू पनि हुनुहुन्छ लगायत सँग जोडेर हामीले विधागत कन्टेन्ट र कन्सेप्ट जोडेर केही अनुसन्धान गराउन पनि सकिन्छ कि त्यो खाले कार्यक्रम गराउँदाखेरि विशेष यो मिलाउन सकिन्छ कि भन्ने मैले सोचेका छौँ, हामी सल्लाह गर्नेछौँ। यति भन्दै म अब सरर मैले यो शुभकामनाको रूपमा लेखेको कुराहरू यहाँहरूसँग बताएर म यहाँहरूसँग बिदा हुन्छु र कार्यक्रम समापन भएको कुरा पनि घोषणा गर्नेछु। कला सर्जकहरूको सम्झना, भावना र शुभकामना। हार्दिक कला अभिवादन। चरा चित्रकलाका अग्रज कलाकार तथा कवि हेम पौडेलको प्रथम स्मृति दिवसको उपलक्ष्यमा अन्य रचनात्मक क्रियाकलापसँगै उहाँको चरा चित्रकला प्रदर्शनी 81 विशेष महत्त्वको सृजनात्मक उत्सव, यो चाहिँ सृजनात्मक महोत्सव पनि हो भएको छ। यसै प्रसङ्गमा उहाँका कलाकृतिहरू विशेष सार्वजनिक ताजगीकरण गर्ने गराउने प्रक्रियामा नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानको तर्फबाट शब्दभावले उहाँलाई हार्दिक श्रद्धाञ्जलीसँगै आफ्नो अनुभूति राख्ने विशेष अवसर पाएकोमा हार्दिक आभार पनि प्रकट गर्दछु। विशेष गरेर गङ्गा म्याम लगायत यहाँ सम्पूर्ण व्यक्तित्वहरू र हाम्रो आयोजक सहआयोजक कपन बानेश्वर राष्ट्रिय साहित्यिक साप्ताहिकको संस्थाका प्रतिनिधिज्यूहरूलाई पनि हामीले यो कार्यक्रम उहाँहरूको सहयोग सहभागिता नभएको भए हामीले मात्रै गर्ने कुरा पनि हुन्थेन। गङ्गा म्याम त झन् प्रमुख पात्र नै हुनुहुन्छ र व्यक्ति पात्र संस्था पनि हुनुहुन्छ इक्विभ्यालेन्ट रूपमा। नेपाली ललितकलाको क्षेत्रमा चराको विषय विधामा चित्रकला गर्नुहुने अग्रज कलाकार हिरालाल डङ्गोल र जीवनाथ पोखरेल लगायतमा हेम सर एक सशक्त र सक्रिय कलाकार हुनका साथै कवित्व कुशलता समेत भएको प्रकृति प्रदत्त सर्जकीय व्यक्तित्व पनि हो। यस अर्थमा उहाँ हाम्रा घर करासोको धोबी चरा मात्रै होइन, आकाश घुम्ने गौँथली बन्ने प्रयासमा नेपालको पूर्वी पहाड, मधेस तथा विदेशसम्मको कला गतिविधिहरू गर्दै आफ्नो कला प्रदर्शनी सहितको सक्रियता देखाउनु भएको पाइन्छ। र उहाँ त हाम्रो जिल्ला भोजपुरमा नै पुग्नु भएको छ, मलाई साह्रै गर्व लाग्यो। त्यो अर्थले उहाँ साँच्चै नै कला सर्जक र उत्साहित जागरुक व्यक्तित्व हुनुहुँदो रहेछ भन्ने मैले महसुस गरेँ। जुन कुरा देश र समाजका सांस्कृतिक सङ्घ संस्थाहरूबाट पुरस्कृत समाहित हुनुभएको कुराले पनि पुष्टि गर्दछ। र आज पनि यत्रो विद्वत प्राज्ञ विज्ञहरू, प्राध्यापक डाक्टरज्यूहरू सबै भेला हुनुभएर उहाँलाई श्रद्धाञ्जली र यो कार्यक्रमको जुन एउटा विशेष महत्त्व गरिमा बढाइदिनुको अर्थले पनि उहाँमा त्यो पुष्टि भएको छ। अत उहाँमा भएको वनको चरा मात्रै होइन, मनको चरामा पनि विशेष श्रम सिप जोडेर कलाको रेखा र रङ चरा आकारमा मोडेर तथा प्रकृति र संस्कृति पनि जोडेर चित्रकलामा प्रस्तुत गर्ने शिल्पगत कुशलताको सक्षमता र धैर्यता विशेषतः नव पुस्ताहरूका लागि उदाहरणीय पक्ष हो। र अहिले जुन एउटा राम्रो कार्यक्रम गरिएको छ, जो नयाँ पुस्ताहरूलाई प्रतियोगिता गराएर कवि र चित्रकलाको रूपमा यो पुस्ता हस्तान्तरणको राम्रो उदाहरण छ। अरूले पनि यो कुरालाई हामीले मनन गऱ्यौँ भने वास्तवमा एकदम डाइनामिक रूपमा दिगकाल परिस्थिति अनुसारको हामीले सम्मान र के अरे हस्तान्तरण गर्न सक्छौँ। अतः यो प्रदर्शनी उहाँको कलाकारी व्यष्टिलाई सार्वजनिक र संस्थागत समष्टिमा जोडेर अहिले त्यस कारण ललितकला प्रयोगशालासँग समष्टिमा जोडिन आउनुभएको छ। हुन त अरूसँग पनि समष्टि छ, तैपनि विधागत समष्टि उहाँ एउटा व्यक्तित्व हुनुहुन्थ्यो, त्यो व्यक्तित्व संस्थागत समष्टिमा जोडेर आउनुभएको छ। जोडेर पहिचान बढाई पहल उठाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पहुँच पुर्याउने अर्थमा पनि पुनर्ताजगी र नवसंस्करण एक कदम तथा महत्त्वपूर्ण खुड्किलोको विशेष अभियान पनि मान्न सकिन्छ। यो आजको कार्यक्रम त्यो अर्थले पनि महत्त्व मैले महसुस गरेको छु र तपाईँहरूले पनि सायद सबैले महसुस गरेका छौँ यो अर्थमा। माथिका सन्दर्भमा कलाकारी श्रम, सिप र सिर्जनाको त्रिआयामिक प्रक्रियामा शोक, भोग र लोकको पनि समन्वयात्मक सन्तुलन मिलाउँदा नै कुनै पनि सर्जक प्रगति पथमा उक्लन्छ। त्यसलाई मैले ट्रायङ्गल ब्यालेन्स भनेको छु। शोक, भोग र लोक मिलाएर ट्रायङ्गल ब्यालेन्स जाने नै युगादि युगमा जान सक्छ भन्ने मेरो मान्यतामा अर्थमा, जसमा साधकले आफ्नो साध्य तय गरेर त्यसका लागि उपयुक्त साधनहरू, जस्तो उहाँले चित्र मूर्ति चित्रको जुन साधनहरू पनि प्रयोग गर्नुभएको छ भने शब्दको पनि साधन प्रयोग गर्नुभएको छ। साधनहरू प्रयोग गरी सही विधिगत साधनामा धैर्यसाथ लागिरहँदा नै सापेक्षित शान्तिपूर्ण समाधिमा पनि पुगिन्छ। हामी कलाकारहरूले कला सिर्जना गरेर आत्मसन्तुष्टि लिन्छौँ, त्यो समाधि पनि हो र त्यो कलाकृति हेरेर दर्शक श्रोताहरूले र कवि साहित्यकारको साहित्य हेरेर रचना हेरेर आनन्द अनुभूति गर्छन्, त्यो समाधि हो एक अर्थले। धर्म र संस्कृतिमा धार्मिकहरूले समाधि लिएको जस्तै हामी सर्जकहरूको पनि समाधि हो। त्यो अर्थमा मैले यहाँ भन्नु खोजेको। यो प्रसङ्गमा पौडेलज्यूको जीवनी व्यक्तित्व र कृतित्वमा पनि लागू भएको छ। यसैले सर्जकको मृत्यु लोकै हुँदैन, अर्थात् जैविक रूपमा मरे पनि अमरत्व हुन्छन् भनिन्छ। अहिले जुन गङ्गाज्यूले कवितामा पनि अमरत्व रूपमा उहाँले पाठ गर्नुभयो, त्यसको अर्थ कलाकृतिमा बाँचिरहेको पाउँछौँ। एउटा जीवन हाम्रो शरीर मरेर जान्छ तर कृति मर्दैन। त्यो अर्थमा यहाँ कलाकार पौडेल पनि आफ्ना चित्रकलामा चरा भएर प्रकृतिको वनदेखि मान्छेको मनमा सृजनात्मक रूपले नाचिरहनु भएको छ र आफ्ना कलाकृतिहरूमा स्वसम्झना साँचिरहनु भएको छ तथा हाम्रा लागि सदा बाँचिरहनु भएको छ। त्यसैले हामी श्रद्धाञ्जली सम्मान गर्छौँ। यो बचाइमा उहाँका जीवनसाथी तथा साहित्यकार गङ्गा कर्माचार्य पौडेलज्यूले आफ्नो विशेष श्रद्धा सम्झना साँचिरहनु भएको छ। जोडी ढुकुर कुर्ले झैँ जरुवा दाम्पत्यमय प्रेम तरङ्गको समुद्र उर्ले झैँ, त्यो उहाँको कविताले पनि बताएको छ र मैले यो भाव त्यो पुष्टिमा गर्न खोजेको। यो बचाइ उहाँको जीवनसाथी तथा साहित्यकार गङ्गा कर्माचार्य पौडेलज्यूले आफ्नो विशेष सम्झनामा साँचिरहनु भएको छ। जोडी ढुकुर कुर्ले झैँ जरुवा दाम्पत्यमय प्रेम तरङ्गको समुद्र उर्ले झैँ। यस्ता नमुना जोडीको सहकार्यात्मक तथा सृजनात्मक प्रेरणा अरूहरूलाई पनि मिलोस्। एक अर्थले यो धेरै कम सम्भावना हुन्छ। हामी एउटा यो खालको संवेदनशील क्षेत्रमा दुवै जोडी भएर सृजनात्मक लाग्न पाउनु एउटा मौका पनि हो र हामीलाई अरूलाई पनि प्रेरणा होस् यस्तो खाले। अन्तिममा विदाईमा अघि मैले भने बैठानमा विदाईमा विगतका बोधाई, यो शब्द मैले आफ्नो किसिमले राखेको छु। विगतका बोधाई, तद्गतको भोगाई र आगतको जोगाई, जो हामी पुस्ता हस्तान्तरण भन्छौँ, संयोजन गर्दै एउटै मौकामा कला र कविता ब्राकेटमा साहित्यको दुईटै फल चाख्न पाउनु त्यस्तै विशेष त नव पुस्ताका कलाकारहरू, साहित्यकारहरूलाई बिस्तारै यो जिम्मा लगाउनु तथा बेलैमा।
यहाँको बुवाको पहिलो वार्षिक तिथि, हेम पौडेलको छोरा हुनुहुन्छ। आज बुवाको पहिलो वार्षिक तिथि एउटा कार्यक्रम, भव्य कार्यक्रम यहाँले भर्खरै सम्पन्न गर्नुभयो। आज तपाईँलाई कस्तो लागिरहेछ? कार्यक्रमको विषयमा केही भनिदिनुहोस् अथवा बुवाको बारेमा केही भनिदिनुहोस् न।
हामी जहिले पनि आफ्नो आमा बुवाप्रति कृतज्ञ नै हुन्छौँ र त्यसमाथि पनि कलाकार, साहित्यकार, देशले, जनताले, समाजले चिनेको एउटा व्यक्तित्वको छोराछोरी हुन पाउँदाको जो एउटा गर्व चाहिँ आज बडो महसुस एक्चुअलमा लाइभ फिल भइरहेछ। कुनै बेला पढेका थियौँ फलानाको छोराछोरी भनेर हामीले पत्र पत्रिकामा खबरमा भने आज आफै फलानाको छोराछोरी भनेर जुन हिसाबले समाजले चिने, जुन हिसाबले चाहिँ यत्रो ठुलो आज भव्य कार्यक्रम भयो, बुवाको यत्रो लगनशीलताप्रति देशले समाजले जुन एउटा कदर गरेको छ त्यसप्रति म एकदम कृतज्ञ छु। र यो कार्यक्रम सफल बनाउनको लागि मम्मी लगायत उहाँका सहयोगीहरूले, साथीभाइहरूले, गण्यमान्य व्यक्तिहरूले जसले चाहिँ धेरै भित्रदेखि नै जति सहयोग गर्नुभएको छ त्यसको लागि पनि म बडो कृतज्ञ छु। र साँच्चैमा पनि आजको यो कार्यक्रम चाहिँ दुई तिन अर्थमा धेरै नै महत्त्वपूर्ण छ। जुन हिसाबले दुइटै कुलपतिज्यूहरूको सहभागिता भएको, साहित्य र कलाको दुइटैको सम्मिश्रण भएर जसरी कार्यक्रम सञ्चालन भएको छ त्यो चाहिँ आफैमा एउटा महान र एउटा उच्च मूल्याङ्कन गर्न लायकको कार्यक्रम भएको जस्तो मलाई महसुस भएको छ। र आफैलाई पनि यसरी यति ठुलो व्यक्तित्वको छोरा भएर जन्मिन पाउँदा बडो गर्व लागेको छ।
यहाँलाई जस्तो अब साहित्यकार गङ्गा कर्मचारी पौडेलको छोरा र चराविद् हेम पौडेलको छोरा, दुवैजनालाई यहाँले चिन्दाखेरि चाहिँ कसरी चिन्नुहुन्छ?
हजुर हजुर।
आमा बुवालाई कसरी यहाँले चिन्नुहुन्छ?
बुवा अत्यन्त सरल, अत्यन्त मृदुभाषी, कसैको कहिले पनि भलो, सधैँ सबैको भलो मात्रै चिताउने, कसैको कुरो कहिले पनि नचिताउने। उहाँसँग जिन्दगीमा धेरै प्रेरणाहरू पाइयो। यसले जिन्दगीमा अगाडि बढ्नको लागि धेरै ठुलो एउटा असल व्यक्ति भएर अगाडि बढ्नको लागि जुन प्रेरणा पाउन पर्ने आमा बाबुबाट त्यो पाइयो भने आमाको तर्फबाट चाहिँ जिन्दगीमा जे हुनुपर्छ, प्र्याक्टिकल लाइफ कस्तो हुन्छ, जुन हिसाबले उहाँ चाहिँ अब पोलियो रोगी भइकन पनि ब्याचलर्स सकाएर हामीलाई हुर्काइ बढाइकन फाइनेन्सियली, लिटरेचर, फाइनेन्सियली एजुकेसनमा लगायत सबै जीवनका पाटोहरूमा जुन हिसाबले उहाँले डोराउन जान्नुभयो, त्यसबाट चाहिँ उहाँबाट चाहिँ जिन्दगीको भोगाइहरू कसरी अगाडि बढ्ने, जिन्दगीमा कसरी अगाडि बढ्ने भन्ने कुरा र सही काम सही समयमा गर्नुपर्छ भन्ने कुरा जुन उहाँले सिकाउनु भयो, त्यो दुईवटा पाटोबाट हेर्दाखेरि चाहिँ उहाँहरू दुवैजनाले लाइफमा एकदम ब्यालेन्स्ड हामीलाई शिक्षा दिनुभएको छ, जीवनका भोगाइहरू दिनुभएको छ। त्यसले गर्दा उहाँहरू दुवैजना हामीलाई महान हुनुहुन्छ।